जो जो व्यक्तिले देश बेचेका छन् तिनीहरूलाई थुतेर अब जनताले सडकमा ल्याउनु पर्ने अवस्था अब देखिएको छ।
के पनि भनिसकेका छैन यदि राजा।
तपाईँलाई म विनम्र अनुरोध गर्न चाहन्छु, राज संस्था रहँदा 35-37वटा उद्योगहरू थिए। आज राजालाई आज विस्थापित गरेर राजा राजदरबारबाट हाँसी हाँसी बाहिर निस्किनु भएको होइन। आज 16 वर्ष भइसक्यो, आज नेपाल कहाँ छ? बेलायतमा जो कम्युनिस्टहरू थिए, बेलायतमा जति मान्छे मारियो मरियो, 12 वर्षमा बेलायती जनताले खेती किसान गरेको राज संस्थालाई फेरि पुनः आएर बसिदेऊ भनेर बेलायतको राज संस्था राख्ने काम भयो।
नमस्कार आदरणीय दर्शकवृन्द, सम्पूर्ण च्यानलमा यहाँलाई स्वागत छ। आज हामीसँग संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका केन्द्रीय अध्यक्ष तारानाथ लुइटेल हुनुहुन्छ। स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
तपाईँहरूको यो राष्ट्रिय जनआन्दोलन मोर्चाको उद्देश्य के हो?
राम्रो कुरा सोध्नुभयो। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा भनेको लगभग 80-82वटा धार्मिक संस्था, साना 16 दल मिलेर यो मोर्चा बनेको छ। यो मोर्चाको उद्देश्य यहाँलाई भन्नुपर्दा 5000 वर्ष अगाडिको हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, जुन मौलिक धर्म र यो नेपाल सापेक्ष हिन्दू राष्ट्र नेपाल र 240 वर्षको राज संस्था, जसलाई इतिहासमा नेपालमा अहिले विश्वमा यो राज संस्था 240 वर्षदेखि यो मुलुकलाई अखण्ड नेपाल, अविभाज्य नेपाल, सार्वभौम नेपाल बनाएर राखेको राज संस्था 62-63को आन्दोलनमा एमाले सरह संसदमा एमाले सरह माओवादीलाई पनि 85 सिटमा टीका लाएर संसदमा भित्र्याएको कारण र संसदबाट पश्चिमा मुलुकको प्रभावमा पूर्वीय सभ्यतालाई मास्न खोजियो, जसको कारण हामी नेपालीहरू आज धर्मनिरपेक्षता भएका छौँ। जहाँ जुनसुकै मुलुकमा पनि 100 देशमा 115-20 देशमा क्रिस्चियन राष्ट्रहरू छन्, 52-53 देशहरूमा मुसलमान मान्ने राष्ट्रहरू छन्, त्यस्तै 13 देशमा बुद्ध धर्म मान्ने राष्ट्र छन्। एउटा हिब्रू राष्ट्र इजरायलमा छ। 3 अरब हिन्दूहरूको प्रतिनिधित्व गर्ने नेपाल आज किन धर्मनिरपेक्षता भयो? हरेक राष्ट्रको आफ्नो मौलिक परिचय हुन्छ। तपाईँको नाम सोद्धाखेरि भरतजी भरतजी भनेर तपाईँको टोलमा आएर सोध्यो भने तपाईँलाई त्यहाँका मान्छेले चिन्छन्, तर तपाईँको थरले बोलायो भने चिनिँदैन। त्यही हो यो मौलिक। हेर्नुहोस्, हाम्रो नेपाल मन्दिरै मन्दिर भएको देश, जसले विश्वमा चिनाएको नेपालमा हिन्दू राष्ट्र नेपाल छ, जानुपर्छ भन्ने। हेर्नु, जानकी मन्दिर जहाँ जनक राजाले राज्य गरेको ठाउँ, जहाँ पशुपतिनाथको मन्दिर, जहाँ बुद्ध धर्म मान्ने देश, जहाँ लुम्बिनीमा जन्मिनु भएको छ बुद्ध, गौतम बुद्ध, हेर्नु शान्तिका अग्रदूत गौतम बुद्ध, त्यस्तै मुक्तिनाथ। हाम्रो यो नेपालभरि जति गाउँपालिका नगरपालिका छन्, हरेक गाउँ नगरपालिकामा 4-5वटा 4-5वटा 8-10वटा मन्दिर भएको देश आज यसलाई धर्मनिरपेक्षता गर्नुपर्ने कारण थिएन। र यो गोठाला खेतालाहरूले अराएको भरेउटे काम गरेको हुनाले नेपालमा कम्युनिजम स्थापना गर्छु भनेर जो कम्युनिस्ट 2007 सालदेखि अहिले 79 सालसम्म आउँदा यो मुलुकलाई मजदुरहरूको हितको लागि आज कम्युनिस्टहरूले के काम गरेको? आज नेपालका कम्युनिस्ट हेर्नु सर्वहारा वर्गको नेतृत्व बोकेर स्टालिन लेनिनको सिद्धान्तै नेपालमा प्रतिपादन गर्छु भनेर आज हेर्नुहोस् लगभग 72 वर्षसम्म के गर्न सकेन। जो काङ्ग्रेसले विश्वेश्वर प्रसाद कोइरालाको भनाइअनुसार समाजवाद नेपालमा स्थापना गर्न सकियो भने एउटा नेपालीको घर होस्, सानो झुपडी होस्, दुई घर दुई घरा बारी होस्, एक हल गोरु होस्, एउटा दुहुनो गाई होस् र घरको नजिकै एउटा पाठशाला होस् र एउटा हेल्थ पोस्ट होस् घरको नजिकै, त्यो एउटा समाजवाद हो। त्यसले गर्दा तल्लो वर्ग माथि आउन सक्छ भन्ने बीपीको सिद्धान्त जो काङ्ग्रेसले आज बेचेर खायो त्यो प्रतिपादन गर्न सकेन। त्यस्तै कम्युनिस्ट स्थापना गर्ने यी कम्युनिस्टहरूले पनि यो अवस्था हेर्नुहोस्, यो मुलुकमा कङ्ग्रेस समाजवाद स्थापना गरेर हिँड्ने र कम्युनिस्टहरू बहुदलीय जनवाद स्थापना गरेर हिँड्ने, आज दुईटा खुकुरी बेच्ने र घिउ तरबार बेच्ने र घिउ बेच्ने यो अवस्था नेपालमा आज हेर्नुहोस्। विदेशीको दलालहरूले यो नेपाललाई चीनलाई हिर्काउनलाई, चीनलाई विस्थापित गराउनलाई, बुद्ध धर्म मान्ने देश चीनलाई विस्थापित गर्नलाई, क्रिस्चियनिटी बढाउनका लागि आज नेपाललाई धर्म निरपेक्ष राष्ट्र बनाउने काम यी दलालहरूले गरेका हुनाले यसको घोर विरोधका साथ नेपालमा पुनः सापेक्ष हिन्दू राष्ट्र फर्काउनका लागि हामी सशक्त रूपले सडकमा उत्रेका छौँ।
जसो भोलि पूर्व महाराजधिराज ज्ञानेन्द्रको यहाँहरूले चाहिँ 76औं वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ अरे भन्ने कुरा आइरहेको छ, के हो यो खासमा?
हो, ध्रुव सत्य हो। 240 वर्षको राज संस्था जसले नेपाललाई बचाएको थियो, जो अभिभावकको रूपमा थियो, आज राजा यी दलहरूले भनेका थिए नेपालमा बाधक राज संस्था हो, राज संस्थालाई हामीले हटाउन पायौँ भने यो मुलुक स्वर्ग बनाउँछौँ, जापान बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ, अमेरिका जस्तो यो मुलुक बनाउँछौँ भन्नेहरूले आज राजालाई आज विस्थापित गरेर राजा राजदरबारबाट हाँसी हाँसी बाहिर निस्किनु भएको होइन। आज 16 वर्ष भइसक्यो, आज नेपाल कहाँ छ? नेपाल कसरी बचाउनु पर्ने अवस्था अहिले देखिएको छ, खडा भएको छ। हामी नेपाली नेपाली बिच द्वन्द्व मचाएर आज नेपाल राष्ट्र रहने कि नरहने भन्ने उसमा पुगेको छ। हेर्नुहोस्, आज अदालत अदालत जस्तो छैन, संसद संसद जस्तो छैन, कार्यपालिका कार्यपालिका जस्तो छैन। कुन ठाउँ सन्तोषजनक गर्ने ठाउँ छ? हेर्नुहोस्, भर्खरै अर्थ मन्त्रालयको हालत हेर्नुहोस्, अर्थमन्त्रीज्यूको हालत हेर्नुहोस्। एउटा अर्थमन्त्री देश सम्हालेको, विकासको लागि अगाडि बढेको अर्थमन्त्रीज्यू मुलुक बनाउने, आज संसद नीति र निर्माण बनाउने संसदको थलो त्यो अवस्था छैन। उहाँहरू नौटङ्गी नाटक पिटेर भन्नुहुन्थ्यो, सिंहदरबार हामीले गाउँ गाउँ पुर्यायौँ भन्नुहुन्थ्यो। हरेक प्रदेशमा 10 अरब, 10 अरब, 15 अरब, 20 अरब आज भ्रष्टाचार आज हरेक प्रदेशमा छ। यो किन? संहिताका कारणले। त्यसैले हामी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा गणतन्त्रको विरुद्ध संवैधानिक राज संस्था चाहन्छौँ, धर्मनिरपेक्षता विरुद्ध वैदिक सनातन हिन्दू अधिराज्य चाहन्छौँ र संघीयताका विरुद्ध अखण्ड नेपाल स्वायत्त शासन प्रणाली यो मुलुकमा चाहिन्छ। दुईटा तह भएपछि यो मुलुक विकास हुन्छ भन्ने संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको
यति बेला राजा चाहिँ ब्याङ्ककमा हुनुहुन्छ, तपाईँहरू चाहिँ फुलकुचा लिएर चाहिँ निर्मल निवासतिर जाँदै हुनुहुन्छ।
त्यसो होइन। तपाईँ पनि राजावादी हेर्नुहोस्, मुलुक बचाउनु पर्यो। राजा जहाँ भए पनि यो आस्थाको केन्द्र राज संस्था हो। राज संस्था भएको हुनाले हामी सम्पूर्ण नेपालीले देश कसरी बचाउने, यही अवस्था थियो बेलायतमा। बेलायतमा जो कम्युनिस्टहरू थिए, बेलायतमा जति मान्छे मारियो मरियो, 12 वर्षमा बेलायती जनताले खेती किसान गरेको राज संस्थालाई फेरि पुनः आएर बसिदेऊ भनेर बेलायतको राज संस्था राख्ने काम भयो, जसले 13 देशमा बेलायतको राज संस्थाले राज्य गरेको छ। हेर्नुहोस्, कम्बोडिया त्यही अवस्था थियो, थाइल्यान्ड त्यही अवस्था थियो, 13 देशमा राजा सहितको प्रजातन्त्र थियो। ती देशका जनता सुखी छन्, तर त्यहाँ ती देशका नेताहरू दुखी छन्। हेर्नुहोस्, हरेक म करिब 22वटा देशमा मैले पुगेँ, हेरेँ, हरेक देशका ती जनताहरू सदा सुखी छन्, तर कम्प्युटरले काम गरेर हिँडेका छन्। एक मिनटको समय उहाँहरू बोकेर हिँड्नु भएको छ। त्यस्तै नेताहरू त्यति दुखी छन्, किनभने जनताको सेवक भएर उहाँहरू आउनुभएको छ। तर हाम्रो नेपालका नेताहरू हेर्नुहोस् सुखी छन्, भ्रष्टाचार गरेर अकथ सम्पत्ति विदेशमा लगेर राख्ने काम यी नेताहरूबाट भएको छ। तर जनता दुखी छन्। आज जनताले खान पाउने हो कि होइन? घरबाट बिहान निस्केको व्यक्ति बेलुका फर्किने हो कि होइन? आज एउटा निर्मला पन्त एउटा चेली आज हेर्नुहोस् बलात्कार गरेर मारियो। अहिले त्यो कसले मार्यो यो सरकार खोजेर निकाल्न सक्दैन। हरेक चेलीहरू बलात्कार भएछन्, यो सरकार हेर्न सक्दैन। हेर्नुहोस्, एउटा विदेशी हेर्नु प्रधानमन्त्री आउँदा एउटा हाम्रो प्रधानमन्त्री निराएर हेर्नु मुखबाट ग्यास आफ्नो कपडामा लाउने, हेर्नुहोस् नेपालको अस्तित्व हेर्नु हो। त्यही कुरा स्वर्गीय राजा महेन्द्रले भनेका थिए, नेपालको अस्तित्व मेट्यो भने नेपालीको अस्तित्व मेटिन्छ, त्यसैले यसलाई जोगाउनु पर्छ भन्ने कुरा भनेको। र राजा वीरेन्द्रले 116 राष्ट्र नेपाल शान्ति क्षेत्र नेपाल प्रस्ताव राख्दा 116 राष्ट्रले नेपाल शान्ति क्षेत्र नेपाल बनाएको थियो। यस्तो यो देश थियो। र हरेक विदेशका विदेशीहरू नेपालमा गयो भने नेपाल शान्ति क्षेत्र नेपाल भनेर कहलाइन्छ भन्ने कुरा बुझ्नु थियो।
अब सङ्घीय गणतन्त्र स्थापना भइसक्यो, स्थानीय तहको पनि विकास भइरहेछ, सङ्घीय प्रणालीको पनि विकास भइरहेछ, चुनाव पनि आइरहेको छ। यस्तो बेला चाहिँ संयुक्त जनआन्दोलन मोर्चाले चाहिँ कस्तो खालको एक्सन लिन्छ त?
होइन, जनताको आस्था हेर्नु धरोहर, हामी भन्छौँ वैदिक सनातनी हामी, ओमकार परिवार हामी। हेर्नुहोस्, मैले अघि भने हामीले लिएर हिँडेका छौँ, शिवजीलाई लिएर हिँडेका छौँ, किराँत धर्मगुरुलाई लिएर हिँडेका छौँ, बुद्धलाई लिएर हिँडेका छौँ। जसले पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको यो मुलुक, जसले यो मुलुक आर्ज्यो, हामीले पृथ्वीनारायण शाहलाई लिएर हिँडेका छौँ। हामी सशक्त रूपले जनता माझ पुग्छौँ। जनता नै जनार्दन हुन्, जनता नै मालिक हुन्। हामीले मुलुकमा फर्काउनु पर्नेछ। यिनै दासत्व, यिनै जनता बेचेर खाने, देशलाई कङ्गाल बनाउने व्यक्तिलाई अब जनताले सहँदैनन्। जो जो व्यक्तिले देश बेचेका छन् तिनीहरूलाई थुतेर अब जनताले सडकमा ल्याउनु पर्ने अवस्था अब देखिएको छ।
यहाँ के पनि भनिसकेका छैन, यदि राजालाई राजा स्थापना गर्ने हो भने विदेशी शक्तिहरूले नै नेपालमा भूमिका खेल्नुपर्छ, होइन भने कुनै यहाँ चाहिँ जे कराए पनि अभियान चलाए पनि कुनै असर हुँदैन भनिरहेको छ।
होइन, त्यो अवस्था हुँदैन, जनता सशक्त रूपले सडकमा आउनुपर्छ। त्यसैले अघि भन्नुभयो, भोलि महाराज सरकारको शुभ जन्म समारोह छ। हामी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी राजाको राष्ट्र आस्थाको धरोहर हामी भाटभटिनी महाराजमा भेला भएर निर्मल निवास पुगेर हामी फुलगुच्छा चढाउँछौँ। हामी श्राद्धको रूपमा नेपाली जनताको प्रतीकको रूपमा अब राज संस्था रहनुपर्छ।
राजा स्वयं आउनुहुन्छ होइन, भोलि राजा ज्ञानेन्द्र त्यहाँ आइपुग्नुहुन्छ कि पुग्नुहुन्न कुरो चाहिँ?
आज अहिले थाइल्यान्डमा हुनुहुन्छ यो बाबा, जनता हेर्नु, राजा आऊ देश बचाऊ होइन, जनता सडकमा आऊ अनि राजा बचाऊ। अब हामीले अभियान चलाउनुपर्छ। हेर्नुहोस्, त्यो त हामीले सबैलाई आह्वान गरेका छौँ।
कतिजनाको टिम जाँदै हुनुहुन्छ, कति मास कति?
1111 जनाको हाम्रो कमिटी छ अहिले। यसको अब भोलि आउने त त्यहीँ देखिहाल्नुहुन्छ। जे चाहिँ आस्थाको रूपमा तपाईँलाई पनि निम्ता छ। सबै दाजुभाइ मिडियाकर्मीहरूलाई भोलि 11 बजे भाटभटिनीमा भेला भएर हामी आधा घन्टा हिँडेर निर्मल निवास पुग्छौँ र हामीले फुलगुच्छा चढाउँछौँ। यो आस्था धरोहर नेपाल बचाउने अधिकार तपाईँको पनि हो, हामी सबैको हो।
होइन, तपाईँहरूको एउटा अलिकति प्रश्न भएन, रोडबाटै राजा स्थापना गर्ने भनेर लाग्नु भएको थियो, यो रोडमा त आउनु लागेकै 14-17 वर्ष भयो।
त्यो त लाखौँ लाख हो होइन। अब हामीले होइन संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको अब हामीले अब सातै प्रदेशमा हामी साउनभरि जान्छौँ। भदौ 23, 24, 25 गतेभित्र 3 दिने आन्दोलन हामी तयार गर्दैछौँ। त्यो आन्दोलन यस्तो आन्दोलन हुन्छ कि लाखौँ लाख जनता सडकमा उतार्ने हामी तयारी गर्दैछौँ। त्यो अवस्थाले गर्दा जनताको आस्था हेर्नुहोस्, मैले अघि पनि भने जो व्यक्तिले देश आज हेर्नुहोस्, अर्थमन्त्री जनार्दन शर्मालाई म यही मिडियाबाट भन्न चाहन्छु, हेर्नुहोस् तपाईँले यो मुलुकलाई तपाईँ हेर्नुहोस् ढुट्याउनका लागि अर्थमन्त्रीको ढिकुटी लिनुभएको छ। तलमाथि गएर मुलुक हेर्नु धराशी भयो भने तपाईँलाई बाँकी राख्ने छैनन्। तपाईँको त्यो पैसाले काम दिँदैन र तपाईँका भरौटेहरूले पनि काम दिँदैनन्। भोलि जनताले थुतेर ल्याउनु नपरोस्। आज श्रीलङ्का हेर्नुहोस् त कस्तो बाटोमा गइसक्यो, त्यस्तै अहिले हाम्रो नेपाल पनि श्रीलङ्काको बाटोमा गइरहेछ। मैले राष्ट्र ब्याङ्कका के अरे गभर्नरले भनिसक्नुभयो, राष्ट्रको ढिकुटीमा डलर छैन, पैसा छैन, 6 अरब रुपियाँ पैसा घट्दै गइसक्यो। अहिले नेपालमा आउने आय छैन, आय छ निर्यात छैन, विदेशीबाट आउने आय छ, हामीले डलरमा पेमेन्ट गर्नुपर्छ। हाम्रो यहाँबाट नेपालबाट कुनै पनि वस्तु निर्यात छैन। त्यसैले गर्दा राष्ट्र ब्याङ्कको ढिकुटी खाली हुँदै गएछ। तपाईँलाई म विनम्र अनुरोध गर्न चाहन्छु, राज संस्था रहँदा 35-37वटा उद्योगहरू थिए। विराट जुट मिल लगभग 30,000 मजदुरहरू काम गर्थे। त्यस्तै हेटौँडा कपडा कारखाना कहाँ गयो, इटा टायर कारखाना कहाँ गयो, तपाईँ गोर्खाली रबर उद्योग कहाँ गयो, ट्रली बस कहाँ गयो, तपाईँले हेर्नुहोस् भ्रिकुटी कागज कारखाना कहाँ गयो, बाँसबारी जुत्ता छाला कारखाना कहाँ गयो, हेर्नुहोस् साई औषधि लिमिटेड कहाँ गयो। यस्तै यस्तै 32वटा संस्थाहरू किन बेचियो? हरेक संस्थानमा कमसेकम नेपालका छोराछोरीहरूले मजदुरी गरेर कमाई आफ्नो बाउआमाको काखमा बसेर खाइरहेको अवस्थालाई आज किन पाखा लगाइयो, किन कौडीका मूल्यमा यिनीहरूले बेच्ने काम गरे? यो जनतालाई अब यसको जवाब जनतालाई दिनुपर्छ। जनतालाई दिन सकेन भने भोलि हेर्नुहोस् यो प्रतिशोध जनताबाट हुन्छ।
हस्, आज हामीसँग
जनताका छोराछोरीहरूलाई आज विदेशमा 55-60 डिग्रीको गर्मीमा 25-26 हजारको लोमा विदेश पठाउने काम यिनीहरूले गरेका हुन्। आज हामी विदेशका नेपाली जनतालाई हामी फर्काउँछौँ भन्ने काम यिनीहरूले गरे। आज संहिताका नाउँमा 2 करोड 92 लाख नेपाली जनताहरू हेर्नुहोस् छन्, त्यसमध्ये 1 करोड नेपाली जनताले विदेशमा छन्। 1 करोड 92 लाख नेपाली जनताको लागि
तपाईँलाई दुःख ती नागरिकहरू विदेशमा श्रम गरिरहेका छन्, पसिना चुहाइरहेका छन् गल्फ कन्ट्रीमा, नेपालमै केही रोकेर तिनलाई चाहिँ उद्योग व्यापारमा लाउन सुविधा पाए राम्रो हुन्थ्यो भन्ने छ कि छैन यहाँलाई?
हो। मैले अघि भने होइन 32 33 होइन 32 33वटा थिए संस्थानहरू त्यो कौडीको मूल्यमा किन बेचियो र नेपालीका दाजुभाइका छोराछोरीहरूलाई किन विदेश पठाइयो? यसको जवाब जनतालाई अब दिने कि नदिने, यो अब हेर्नुहोस् यी दलहरूले दिनुपर्ने अवस्था अहिले आएको छ।
हस्, हामीसँग आज संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका केन्द्रीय अध्यक्ष तारानाथ लुइटेल हुनुहुन्थ्यो र पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर र यो सङ्घीयता, गणतन्त्र सबै विषयवस्तुमा लिएर आफ्नो विचार दिनुभएको छ र आफ्नो अभियान निरन्तर अगाडि बढ्ने यहाँले जनाउनु भएको छ।
ल धन्यवाद छ।
समय दिनुभयो त्यसको लागि धन्यवाद।
भोलि होइन, भोलि बिहान 11 बजे भाटभटेनी महाराजमा भेला भएर निर्मल नेफेसजनालाई सम्पूर्ण काठमाडौँमा, ललितपुर, भक्तपुरमा बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक उपस्थित भएर शुभकामना सन्देश दिनका लागि आउन पनि चुलै निम्तो दिन चाहन्छु। धन्यवाद।
हस्।
ठिक छ।